Modernity encourages diversity. Agreersहरू please अगाडि आइदिनुहोस्।
I think it's pretty clear that modernity, in whatever sense we have it, encourages diversity in some sense. We talk about globalization, and not just being a pop term that people use. It's actually, I think, on the ground level in reality as well. होइन? So हामीले यसो हेर्दाखेरि right now, especially through the internet, we have access to a lot of different information from all over the world, right? So it's not like we are bound to our own sort of community or understanding of life. We are bombarded by different viewpoints from all over the place. अनि त्यसले गर्दाखेरि चाहिँ I think it is because of modern advancements, for example, in internet or social media or communications or whatever, that we are able to access this diverse range of information. अनि त्यसले गर्दाखेरि चाहिँ it's for me very clear that modernity does encourage diversity.
To add to your statement here, so अहिले रिसेन्टली चाहिँ मैले ट्राइबल रिजन्स अफ नेपालको बारे रिसर्च गरिरहेको भएँ होइन। So even though they do not know the modern world होइन, सो नेपालको धेरै जसो फार वेस्टर्न रिजन्सहरूमा चाहिँ there are people, जस्तै अब there is a tribe called पत्थरकट्टा भन्ने होइन। सो उहाँहरूको चाहिँ अहिलेसम्म पनि they don't have the trend of going to the modern school or getting modern education, but हामीले चाहिँ होइन, we are able to know about them, we are able to document them होइन, and we are able to showcase their things, their cultures, diversity, अनि उहाँहरूको बारे चाहिँ एक्सप्लेन गरेर हामीले चाहिँ जेनरल नलेजको हिसाबमा पनि we get to be with them, connect with them भनेर हुन्छ। So yeah, so this is all because of modernity होइन। सो हामी एउटा कुनामा भएर पनि we get to be all over the world भनौँ न। So yeah, that's my statement here.
I think मोडर्निटीमा चाहिँ त्यो डाइभर्सिटीको कुरा त छँदैछ, तर अल्सो फ्रिडम अफ एक्सप्रेसन भन्ने कुरा, जस्तै फर इक्जाम्पल मानौँ न, कति कुराहरूलाई चाहिँ मटेरियलले पनि मान्छेलाई अलिकति एक्सेस गरिरहेको हुन्छ नि त। So for example freedom of एक्सप्रेसनकै कुरा गर्दाखेरि पनि पहिला कति भोइसेसहरू अनहर्ड थियो नि त होइन, तर एज he mention त्यो इन्टरनेटको एक्सेसले गर्दाखेरि त्यो आफ्नो भोइसेसलाई कसरी बाहिर ल्याउनुपर्छ भन्ने कुरालाई पनि त्यो medium has become kind of catalyst to sort of bring voices out के खास चाहिँ होइन। सो त्यसले गर्दाखेरि यो हुन्छ नि, यो मिडियम पनि एकदमै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसले गर्दाखेरि त्यसले चाहिँ फ्रिडम अफ एक्सप्रेसनलाई चाहिँ अझ एक्सेसिबल बनाउन सक्छ जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि त्यो धेरै ग्रुप अफ पिपल होइन, सोसाइटीमा त एउटा मात्रै ग्रुप हुँदैन नि त होइन। सो त्यो ग्रुपलाई कुन चाहिँ मिडियमको थ्रुबाट बोल्दाखेरि चाहिँ अझ हुन्छ नि त्यो उसलाई सजिलो हुन्छ भन्ने खालको कुरालाई चाहिँ so I think modern उसमा चाहिँ हामीले यो त्यो डाइभर्सिटीलाई इन्क्लुड त्यसरी गर्न सक्छ जस्तो पनि लाग्छ मलाई चाहिँ।
एउटा communication channel.
अब यही कुरामा एड गर्दाखेरि चाहिँ मलाई नि अब तपाईँहरूले भनेको सबै कुरा एकदमै मेरो पनि त्यही हो विषयवस्तुको कुरा चाहिँ। तर मैले पनि एक हिसाबले देख्दाखेरि चाहिँ मोडर्न हिसाबले चाहिँ के फरक पारेको छ भन्नाले चाहिँ मैले देखेको मान्छेहरू मेरै आँखा अगाडि चेन्जेस भइरहेछ कि हुन्छ नि। अब जस्तै कि मैले आजभन्दा 17-18 वर्ष म सानै हुँदाखेरि एकदम टिनेज, अनि त्यसपछि अब त्यो गर्दाखेरि अब मैले मसँगै एउटै कम्युनिटीमा हुर्किरहेको अब हामी मात्र ग्रो हुने होइन नि त, हामी सँगसँगै अब हाम्रो टोलको बजे बाजेहरू पनि इभल्भ भइरहेको हुन्छ। अब उनीहरू चाहिँ त्यो हिसाबले हेर्दाखेरि चाहिँ अहिले चाहिँ they are updated to everything हुन्छ नि, चाहे त्यो एउटा टिकटकको भाइरल ट्रेन्ड किन नहोस्, चाहे त्यो एउटा कुनै पनि ए ल रवि लामिछाने गृहमन्त्री भयो भन्ने कुरा किन नहोस्, हामीले भन्दा पहिला उनीहरूले त्यो कुराहरूलाई चाहिँ थाहा पाइरहेको हुन्छ अनि हामीलाई नै भनिरहेको हुन्छ कि। अनि त्यो हिसाबले चाहिँ यो टेक्नोलोजी अनि यो मोडर्निटीले चाहिँ एकदमै not just यो सानो सर्कललाई, यो बच्चाहरूलाई अथवा यो के भन्छ अब यो टिनेजहरूलाई मात्र नसमातेर अल एज अनि त्यसपछि अल जेन्डरलाई एकैचोटि सँगालेर अनि त्यसपछि डाइभर्सिटीको कुरामा चाहिँ एकदमै ब्लुम हानिरहेको जस्तो लाग्छ मलाई। किनभने आजभन्दा 16 वर्ष 17 वर्ष अगाडिको अब उनीहरूभन्दा अगाडिको बुढीहरूले बित्दाखेरि पनि उनीहरूलाई यो टोलभन्दा उता टोलको के छ भन्ने कुरा केही पनि थाहा हुँदैन कि। अहिलेको मान्छेहरूले देश विदेशले युरोप अमेरिकामा यस्तो भइरहेछ भन्ने कुरा सबै थाहा हुन्छ, होइन? के लाउनुपर्छ, कसो खानुपर्छ, अब मलाई यस्तो भइरहेछ, मलाई यस्तो भइराख्दाखेरि मैले के खानुपर्छ भन्ने कुराहरू आफै अनुमान गरेर आफैले त्यो गर्न सक्ने भइसक्यो। अब त्यो हिसाबले चाहिँ एकदमै मोडर्निटी क्रिएट्स डाइभर्सिटी भन्ने कुरा चाहिँ एकदमै
एन्ड अल्सो अघि टु एड अघिको कुरामा पनि, जस्तै फर इक्जाम्पल होइन, मोडर्न टाइमको सबभन्दा बिगेस्ट के भन्छ त्यो इन्टरभेन्सन भनेको टेक्नोलोजी हो नि त होइन। जस्तै सो अहिले हामी क्यामेराले सुट गरिरहेछ होइन, so camera has become so accessible अहिले होइन। त्यो इमेज जस्ट कन्टेन्ट क्रिएसनकै कुरा गर्दाखेरि पनि होइन, जस्तै पहिला चाहिँ मेबी कति कुराहरू दबिरहेको थियो होला होइन, कति धेरै जस्तै फर इक्जाम्पल नि कुनै पनि पेन्टिङ बनाउनको लागि एकदमै धेरै स्किल सेट्सहरू चाहिन्थ्यो होला होइन, एकदम नर्म्सहरू त्यो डिसिप्लिनमा बसेर गर्दाखेरि त्यो एक्सप्रेसन चाहिँ टु सम एक्सटेन्ट चाहिँ कता कता हराउन पनि सक्थ्यो होला क्या।
Technicalities, yeah.
तर अहिले त्यो टेक्नोलोजिकल एडभान्समेन्टले चाहिँ मान्छेको मिडियमलाई एकदमै एक्सेसिबल बनाइदियो नि त होइन। सो उसले इफोर्ट लगाइराख्नु परिरहेको छ, तर यसको दुइटै फाइदा र बेफाइदाहरू चाहिँ छ, नभएको चाहिँ होइन। तर पनि त्यसलाई कसरी युज गर्ने भन्ने कुरा त आफ्नो कुरा भयो होइन। तर it has made सोसाइटीलाई एकदमै इन्क्लुसिभ चाहिँ बनाइ चाहिँ रहेको छ क्या त्यसले होइन, just to speak up through the mediums जस्तो चाहिँ मलाई पनि लाग्छ।
सो I think हजुरको पोइन्टमा एड गर्नु पर्दाखेरि हजुरले जुन भन्नुभयो नि, एउटा टोलको अर्को टोलकोलाई थाहा हुन्थेन। I think if you look through history, you see that त्यो नबुझ्दाखेरि चाहिँ what you do is you ostracize them or you make them into an other. So if you read पहिलाको पहिलाको text, you'll find them referring to other cultures as barbarians, for example, or mlecha. हामीले संस्कृतको जम्बुद्वीपको उमै भन्दा म्लेच्छ भनेर भनिन्थ्यो भने now we have sort of humanized the other. त्यो अर्को मान्छे भए पनि त्यो मान्छे चाहिँ हो है भन्ने चाहिँ त्यो I think त्यो एक्सेसिबिलिटी चाहिँ जुन हामीले सब्जेक्टिभिटी र उसको ह्युम्यानिटीलाई हामीले जुन फोकस दिइरहेको छौँ नि, so that there is an intercultural dialogue, right? There is an inter अब whatever religious, ethnic, whatever, right? In that sense, now we know what the other believes instead of just assuming and then saying, ah, यिनीहरू त यस्तो यस्तो हो and all that. So if you read through history, it's pretty clear that every society was sort of constrained within its own limit. अनि त्योभन्दा बाहिरको चाहिँ अर्कै हो अथवा barbarian हो अथवा यो some random tribe हो अथवा जङ्गली हो, all these things you find, but now it's sort of less. Now you, even if there are tribes, for example, in भन्नाले नेपालमै हजुरले भने जस्तै, right?
Yeah.
Now we know what they are. We don't ostracize them and say यिनीहरू त यस्तो, form assumptions about them and then आफ्नै दिमागमा खेलेर we sort of
And even like Newars and हुन्छ नि, even though we did have established Silk Route trade पहिला पनि होइन, so it's one of the ancient नै अनि most used trading system त्यति बेलाको, अनि intercultural exchange होइन, artistic exchange भए तापनि अनि ट्रेड भए तापनि, even as a Newar I can vouch for this because नेवारहरूले टिबेटन्सहरूलाई से भन्ने होइन, and then yeah, barbaric. So I can also say that there are folklores in Newar culture that says हुन्छ नि टिबेटबाट आएको मान्छेहरूलाई चाहिँ ख्या भनेर, so they are demonize भनौँ न होइन, त्यो एकदम भुत्ला लाएर आएको होइन, एकदम फोहोरी अनि yeah, so it's their culture. So we, I think, have understanding here कि उनीहरू त्यसरी नै हुर्किरहेको, their civilization is developed that way भन्दै चाहिँ हामीले अहिले चाहिँ बुझ्छौँ, but in the past contemporary society भन्यो भने चाहिँ अँ होइन, ऊ कहाँबाट आएको हो, एकदम भुत्ला भुत्ला लागेको, एकदम छ्याङ्गो परेको भनेर चाहिँ त्यो I heard my grand मम्सहरू say that way होइन। अनि पछि एउटा चाहिँ अझ वेन एभर टिबेटबाट यता नेपाल स्पेसली काठमाडौँ आउने बेला चाहिँ they use to एउटा सिस्टम चाहिँ what I've heard is quarantine, क्वारेन्टिनमा राख्थ्यो नै राख्थ्यो 15 दिनसम्म, because God knows what they bring diseases अरू चाहिँ ब्याड ओमेन्स त्यो। बट या साइन्टिफिकली हेर्ने भए चाहिँ अहिलेको सिचुएसनमा we understand the concept of quarantine and diseases and contamination. So yeah, I think we've evolved त्यसरी पनि।